मेरो नाम चाहिँ सुनिल बानिया, राष्ट्रिय आविष्कार केन्द्रमा इनोभेसन म्यानेजरको रूपमा काम गरिरहेको छु। यहाँ फर्मल कुराहरू केही नगरिकन सिधै हामी कुराहरूमा जाउँ। सर्वप्रथम त एमआरआरको साथीहरूलाई धन्यवाद। अनि I feel proud किनकि म पनि एमआरआर ग्रुपमै छु होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यति धेरै इफोर्ट लगाएर चाहिँ यो 3,05,000 वर्थ बराबरको सामानहरू ल्याइदिनु भयो, त्यसको निम्ति धन्यवाद। किनकि आविष्कार केन्द्रमा धेरैजनाले सहयोग गर्नुभएको छ, त्यसमा एमआरआरबाट पनि सहयोगको हुटिहुटी चाहिँ देखिरहेको थिएँ। अनि आज चाहिँ इन पर्सन त्यहाँ एमआरआरमा हुँदाखेरि अनि इन पर्सन त्यो तपाईँहरू साथीहरूले यहाँ आएर यसै सामान दिँदाखेरि हामी एकदम प्राउड फिल भइरहेछ होइन। So thank you so much. अनि यो इक्विपमेन्ट्सहरू चाहिँ हामीलाई डे टु डे लाइफमा अथवा डे टु डे काम गर्दाखेरि एकदम इम्पोर्टेन्ट इक्विपमेन्ट्सहरू छ। अनि त्यो किन्ने प्रोक्युरमेन्टमा को प्रोसेसमा थियौँ, ठ्याक्क हामीले किन्नुभन्दा अगाडि हजुरहरूले किनिदिनु भयो, त्यसको निम्ति फेरि धन्यवाद होइन। अनि हामीले के विश्वासमा छ भने यो इक्विपमेन्टहरूको प्रयोगबाट चाहिँ भोलिको दिनमा अझै हाम्रो प्रोडक्टिभिटी चाहिँ बढ्छ। त्यसको निम्ति तपाईँलाई धन्यवाद। किनभने फेरि पनि यो कलेक्टिभ इफोर्टको कारणले गर्दाखेरि आविष्कार केन्द्र स्थापना भएको हो। त्यसमा तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ। हामीले देखिरहेको छौँ तपाईँहरूले दाइको पोस्टहरूमा बुस्ट गरिदिने, पोस्टहरूलाई फलो गरिदिने, राम्रो कामहरूलाई इन्करेजमेन्ट गरिदिने। एमआरआरले धेरै राम्रो कामहरूमा इन्करेजमेन्ट गरिरहेको छ, विभिन्न प्रब्लमहरू आएको बेलामा त्यसलाई सल्भ पनि गरिरहेको छ। त्यसमा एउटा यो पनि एड हुँदाखेरि we feel so proud and thank you so much for your help again. अब यसको लिस्टहरू चाहिँ हामीसँग छ, त्यो लिस्टहरू चाहिँ हामी फेरि फेसबुकबाट नै दाइको फेसबुकको माध्यमबाट हामी पोस्ट गर्छौँ, प्लस एमआरएलले पनि आफ्नो फेसबुकको माध्यमबाट पोस्ट गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ त्यसपछि।
भोलि भाइले गरेपछि गर्ने।
अनि हामी आविष्कार केन्द्रको टिम अहिले जो जो काम गरिरहेको छौँ, सम्पूर्ण साथीहरूको तर्फबाट एमआरआरलाई धन्यवाद। अनि एट the and यो एमआरआर, यो आविष्कार केन्द्र एमआरआरको पनि हो होइन, त्यसो भएर यहाँ कलेक्टिभली सबै हामी आफै नै हो। अनि आविष्कार केन्द्र किन खुलेको, कसरी खुलेको भन्ने कुरा सायद सबैलाई थाहा होला। त्यही पनि फेरि मैले के भन्न चाहेँ भने आविष्कार केन्द्र खुलेको भने हामी सबैको लागि हो। यहाँ काम गर्ने साथीहरू सबै एकै किसिमका हुनुहुन्छ र हामी सबैले देशमा केही गर्न सकिन्छ, देशमा केही बनाउन सकिन्छ भनेर चाहिँ खुलेको हो। यदि तपाईँहरूमा पनि कुनै आइडिया छ भने हजुरहरू पनि आएर काम गर्न सक्नुहुन्छ है। मेबी एमआरआरको तर्फबाट कसैलाई केही भन्नु मन लाग्छ, के भन्नु छ?
सबैलाई नमस्ते। हामीले अनौपचारिक रूपमा सङ्कलन गर्ने, नगद सङ्कलन गर्ने भन्दा पनि हाम्रो यो नैतिक दायित्व हामीले पुरा गरे जस्तो लाग्छ। यहाँ सबैले राम्रो काम गरिरहेको ठाउँमा, यति महान काम गरिरहेको ठाउँमा, यति दूरगामी असर पर्ने काम गरिरहेको ठाउँमा हामीले गरेको एकदम सानो, असाध्यै सानो सहयोग हो। तर पनि हामीले किन यो सानो सहयोग गऱ्यौँ भन्दा एमआरआरमा एकदमै धेरै मानिसहरूले सहयोग गरौँ, सहयोग गरौँ, हामीले केही त गर्नुपर्छ, आर्थिक रूपमा मात्र नभए पनि मोरल्ली नैतिक समर्थनका लागि पनि केही गर्नुपर्छ भनेर हामीले यो समर्थनका लागि यो काम गऱ्यौँ। र यसमा जसले साथ सहयोग गर्नुभएको छ त्यो सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। र हामीले सहयोग गऱ्यौँ भन्दा पनि हामीले सहयोग गर्न लायक ठाउँ बनाइदिनु भएकोमा यो आविष्कार केन्द्रलाई धेरै धेरै धन्यवाद। र हामी यो आशा गर्छौँ, हामीमा यो विश्वास छ कि हाम्रो यो सहयोग यति मात्रैमा हामी सक्दैनौँ र हामीलाई यो पनि थाहा छ कि पछि पछि आर्थिक रूपमा मात्र नभएर कुनै उहाँले भन्नुभयो पोस्टहरू बुस्ट गर्नेदेखि लिएर भर्चुअली र वास्तविक र अवास्तविक दुवै ठाउँमा हामीले सहयोग गर्नुपर्छ। त्यसका लागि हामी एमआरआर कहिले पनि पछि हट्दैनौँ। कुनै किसिमको श्रमदानदेखि लिएर हरेक ठाउँमा जब हामीलाई चाहिन्छ, आविष्कार केन्द्रले हामीलाई एमआरआर हामीलाई तपाईँहरूको सहयोग चाहियो मात्र भने हामी उपस्थित हुनेछौँ, चाहे त्यो यसरी सशरीर होस् अथवा नैतिक रूपमा मात्र होस्, हामी उपस्थित हुनेछौँ। यति भन्दै हाम्रो यति सानो सहयोगलाई ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब खास भन्नुपर्ने कुरा आज चाहिँ एउटै कुरा भन्छु, राष्ट्रिय आविष्कार केन्द्र is for the people, by the people and of the people. यो यस्तो होइन, यो चाहिँ महावीर पुलको यो यसको उसको भन्ने हुँदैन यो, होइन? यो नेपाल गभर्मेन्टको पनि होइन, यो जनता
हामी सबै।
त्यस मात्रै सहयोग गर्ने होइन कि सधैँ मनमा राखेर जे जे सकिन्छ सहयोग गर्ने, बुझ्यो नि भाइ? त्यो सोध्नु पर्दैन क्या सहयोग गर्नलाई। मनमा आउँछ भने मैले भनिरहेको छु, कसैले मलाई केही सोध्नु पर्दैन। अनुमति भन्छ कसै कसैले, लिखित रूपमा अनुमति दिनु पर्यो सहयोग गर्नुको लागि भने, किन सहयोग गर्नलाई अनुमति दिनु पर्दैन? कुनै कार्यक्रम गर्नलाई अनुमति चाहिँदैन, होइन? अनि मागेको बेलामा मात्रै सहयोग दिने, नमागेको बेलामा सहयोग नदिने भन्ने पनि नहोस्, हो कि होइन? हेर्दै जाने कहाँ कहाँ के के अपर्च्युनिटिजहरू आउँछ, सो मेनी अपर्च्युनिटिज, होइन? र एमआरआरले गर्ने कुरा के हो भने यो त एउटा आर्थिक दान भयो, पैसाको दान। पैसाको दान is not big दान भन्छु मैले चाहिँ, होइन? सबभन्दा ठुलो दान एमआरआरले आफ्नो समूहमा राखेर गर्ने दान भनेको चाहिँ के हो भने बुद्धिको दान, बुद्धि ल्याउनु,
आइडियाज।
आइडियाज। त्यस कारणले त्यो बुद्धि त जहिले दिए नि हुन्छ। आज जस्तो यहाँ कार्यक्रम राखेर गर्नु पनि परेन, जहिले जहिले जस्तो जस्तो बुद्धि, जस्तो जस्तो किसिमको अपर्च्युनिटी, होइन? जस्तो अस्ति एकजना कुनै के हो पार्लियामेन्ट कमिटीको उपसचिव पो भन्थ्यो, उसले के भन्थ्यो भने मलाई फोन गरेर म उता कैलाली हुँदाखेरि त्यहाँ यस्तो किसिमको एउटा चाहिँ ऊ निस्किएको रहेछ, के अरे एउटा के भन्छ अरे त्यो प्रपोजल आह्वान गर्ने, त्यस्तो निस्किएको रहेछ, लौ त भन्यो। अब उसले के गर्यो, एउटा उसले त्यस्तो देख्यो, त्यसले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग हुन्छ कि भनेर उसले के अरे मेसेज मलाई फोन गर्यो नि।
फरक गर्यो त्यो।
जस्तो तपाईँहरूले डुल्दा हिँड्दा डुल्दा कहीँ जाँदाखेरि केही गर्दाखेरि कुनै चिज देख्यो, होइन, जुन चिज राष्ट्रिय आविष्कार केन्द्रलाई ओहो यो त यसलाई पो काम लाग्छ के अरे भन्ने लाग्यो, होइन? भनेपछि लु यहाँ यस्तो चिज रहेछ, काम लाग्ने हो कि नलाग्ने हो हेर्नुहोस् भन्ने किसिमले आइडिया ल्याउने क्या। किनभने हामी आफैले सबै कुरा जतासुकैको कुरा थाहा पाउँदैनौँ। त्यो भाइहरूको त्यो जुन ग्रुप छ, त्यो ग्रुपमा चाहिँ यस्तो छलफलहरू हुन्छ होला नि, विभिन्न किसिमको छलफलहरू हुन्छ होला नि, होइन? अब त्यो छलफल गर्दाखेरि होइन कहिले कहिले यो राष्ट्रिय आविष्कार केन्द्रलाई फाइदा हुने जे भए पनि हुन्छ यस्तो आइडियाको, होइन? कसैको त कहीँ कुनै चिज देखेको जस्तो कुनै कसैले कुनै ल भनौँ राम्रो गतिलो चिज फाल्न थालेछ अरे मानौँ, होइन? अब त्यो फाल्न थालेको चिज अब यहाँ राष्ट्रिय आविष्कार केन्द्रलाई पनि फाइदा उपयोगी हुनसक्छ नि, होइन? त्यस्तो चिजहरू छ भने अथवा कोही मान्छेहरू आयो नेपालमा चाहिँ नेपालीहरू पनि ओ समाजमा एउटा राम्रो केही गरौँ काम गर्नु पायो हुन्थ्यो भन्ने मन भएको मान्छे पनि त हुन्छ नि कोही, होइन? अनि कोही चाहिँ के हुन्छ विदेशी पनि हुनसक्छ, होइन? त्यो नेपालमा डुल्दै आएर यहाँ थुप्रै मान्छे आउँछ, विदेशीहरू आउँछन्, ल्याउँछन् क्या, मैले खोज्दै आउँछ भनेको मतलब कसैले कसैले भनेको हुन्छ उनीहरूलाई, उनीहरू चाहिँ यहाँ आउँछ। भनेको मतलब के हो भने अब यस्तो किसिमको एउटा लिङ्क भनेको त्यो बढाउने चिजहरू चाहिँ पनि गर्न सकिन्छ। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रलाई गर्न सक्ने दान सहयोग भनेको चार भागमा बाँडौँ। पहिलो भागमा बुद्धि चाहियो, पहिलो नम्बर 1 दान त बुद्धि र सिप। कसैले राम्रो सिप जानेको छ अनि त्यो सिप चाहिँ नेपालमा ल्याएर चाहिँ काम लाग्ने छ, फाइदा छ भनेदेखि बुद्धि र सिपको दान गर्ने र कसै त्यस्तो बुद्धि सिप दान बुद्धिको भएको सिप भएको मान्छे दान गर्न सक्ने मान्छे छ भने उनीहरूलाई चाहिँ हामीसँग सम्पर्क गराइदिने, आफैले पनि गर्ने। दोस्रो दान चाहिँ के हो त भन्दाखेरि समय। अब यो एमआरआर ग्रुपमा थुप्रै मान्छेहरू होला, थुप्रै गफ गरिन्छ होला, छलफल गरिन्छ होला, होइन? गफ गर्दाखेरि अब बेला बेलामा होइन जय राष्ट्रिय आविष्कार केन्द्र हो गऱ्यो भने के हुन्छ, यसलाई मैले भन्छु समयको दान भन्छ यसलाई। समय, किनभने त्यो छलफल गर्न त समय लाग्यो नि त, समयको दान राष्ट्रिय आविष्कार केन्द्रको प्रचार प्रसार गर्नलाई अलिकति समय, 5 मिनट 10 मिनट, दुईवटा अक्षर चारवटा अक्षर भनौँ, लेख्नलाई त समय लाग्यो नि, त्यो लेख्नलाई पनि त समय लाग्छ। अब समयको दान, यो समयको दान चाहिँ ठुलो दान हो फेरि है। किन भन्दाखेरि समयको दान गरेर बढीभन्दा बढी एकजनाले